दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल श्रावण महिनाको 28 गते बिहिबार, श्रावण शुक्ल पक्षको द्वादशी तिथि 16:02 उपरान्त त्रयोदशी तिथि रहने इस्वी सम्वत 2021 अगस्त महिनाको 12 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:30 र सूर्यास्त साँझ 6:48। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। प्राचीन धार्मिक एवं ऐतिहासिक स्थल अर्बालाई धार्मिक पर्यटकीय क्षेत्र बनाइने। पोखराको मुख्य बजारबाट नजिकै रहेको अर्बा प्राचीन धार्मिक एवं ऐतिहासिक स्थल भएर पनि उचित प्रचार प्रसार र भौतिक पूर्वाधार विकासको अभावमा ओझेलमा परेको। शक्तिशाली शक्तिपीठका रूपमा रहेको यस मन्दिरमा धेरै पटक नाग प्रकट भएको र मन्दिरमा भक्तिपूर्वक पूजा गर्दा निसन्तान दम्पतिलाई सन्तान प्राप्त भएकाले टाढा टाढाबाट दर्शनार्थी आउने गरेको। श्रद्धालुहरूको विश्वास जित्दै तौलिहवाको तौलेश्वरनाथ बोलबम कावड जलयात्रा सुरु भएसँगै श्रावण महिनाको चौथो सोमबार पनि भक्तजनको भिड लागेको। कोभिड-19 का कारण मन्दिरभित्र प्रवेश निषेध भए तापनि श्रद्धालुहरूले मन्दिर बाहिरै भए पनि पूजा आराधना गरे। यस मन्दिरमा शिवरात्रि, साउने सोमबार तथा अन्य चाडपर्वमा स्थानीय मात्र नभई भारतका विभिन्न ठाउँबाट पनि ठूलो सङ्ख्यामा भक्तजनहरू आउने गरेको। अन्तर्राष्ट्रिय युवा दिवस आज नेपाल लगायत विश्वमा आज विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइने। युवाका सवाललाई सम्बोधन गर्ने हेतुले संयुक्त राष्ट्रसङ्घले हरेक वर्षको अगस्त 12 लाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेको। युवामा नेतृत्व विकास र रोजगारको समस्या हल गर्न ल्याइएका नीतिगत तथा संरचनागत संस्थाले नतिजामुखी परिणाम दिन नसकेको ठहर। युवाहरूलाई आफ्नै गाउँ बस्तीमा स्वरोजगार बनाउँदै आर्थिक रूपमा बलियो बनाउन रामपुर नगरले गरेको लगानी प्रभावकारी देखियो। लुम्बिनी प्रदेशमा पहिलो पटक रामपुर नगरले उद्यमीका लागि ब्याज अनुदान कार्यक्रमबाट कृषि र पशुपक्षी पालनको व्यावसायिक रूपमा कृषकले सुरुवात गर्दै स्थानीय सरकारले ब्याज अनुदानको व्यवस्थापन गरेकाले कृषकहरूमा थप ऊर्जा र हौसला प्राप्त। सिन्धुपाल्चोक जिल्लाले जुगल गाउँपालिका 2 लिदीमा गएको पहिरोका कारण घरबार विहीन भएकालाई नयाँ आवास व्यवस्था गर्दै जुगल गाउँपालिका र सहयोगी संस्थाको पहलमा विस्थापित पहिरो पीडितलाई पुनर्वासको व्यवस्था भएपछि उनीहरूमा खुसी छायो। जुगल गाउँपालिका र विभिन्न संस्थाहरूबाट निर्माण सामग्रीहरूको व्यवस्थापन तथा जिल्ला परिषद व्यवस्थापन समितिको समन्वयमा जुगल गाउँपालिकाको वडा नम्बर 1 बस खर्कमा नेपाली सेनाद्वारा उक्त आवास निर्माण। अब समाचार विस्तारमा। दुई शताब्दीभन्दा अघिदेखि अस्तित्वमा आएको पोखरा महानगरपालिका 13 आर्बा स्थित महाप्रभु धाम, मणिद्वीप लगायत धार्मिक स्थललाई समेटेर धार्मिक पर्यटकीयको रूपमा विकास गरिने भएको छ। पोखराको मुख्य बजारबाट नजिकै रहेको आर्बा प्राचीन धार्मिक एवं ऐतिहासिक स्थल भएर पनि उचित प्रचार प्रसार र भौतिक पूर्वाधार विकासका अभावमा ओझेलमा परेको बताइएको छ। महाप्रभु धाम, मणिदीपा लगायत स्थानको प्रचार प्रसार एवं पूर्वाधार विकास गर्न सके यो क्षेत्रलाई धार्मिक पर्यटनको उत्कृष्ट गन्तव्यका रूपमा विकास गर्न सकिने बताइएको छ। झन्डै 200 वर्षअघि स्वर्गद्वारीबाट महाप्रभु आएर यहाँ 2 महिनासम्म यज्ञ गरेर मनोकांक्षा पूरा गरेकाले यहाँको गरिमा बढेको बताइन्छ। तत्कालीन समयमा महाप्रभुले यज्ञ गरेका कुण्ड अझै सुरक्षित रहनाका साथै वरपरका गुफा, गणेश मन्दिर तथा शिवजीको मन्दिर, रतन पाण्डे थान आदि धार्मिक एवं ऐतिहासिक स्थल पनि यहाँ रहेका छन्। महाप्रभु धामसँगै यहाँको अर्को धार्मिक पर्यटकीय स्थल मणिद्वीप हो। आर्बामा बस्ती स्थापना हुँदा गाउँको पूर्वमा मणिद्वीप नागेश्वर महादेव स्थापना गरिएको थियो। स्थानीयवासीका अनुसार शक्तिशाली शक्तिपीठका रूपमा रहेको यस मन्दिरमा धेरै पटक नाग प्रकट भएको र मन्दिरमा भक्तिपूर्वक पूजा गर्दा निसन्तान दम्पतिलाई सन्तान प्राप्त भएकाले टाढा टाढाबाट दर्शनार्थी आउने गरेको भनाइ छ। साथै नागको दोषका कारण स्वास्थ्य लगायत समस्यामा परेका व्यक्ति पनि यहाँ आएर भक्तिभावपूर्वक पूजा आजा गर्दा फर्केर गएपछि समस्याबाट मुक्ति हुने विश्वास अझै यहाँका बासिन्दाबीच रहेको छ।
2063 सालमा हरिद्वारका महामण्डलेश्वर सहित विशिष्ट व्यक्तिको उपस्थितिमा मणिदीपमा महायज्ञ गरी उक्त मन्दिरमा नर्मदा नदीबाट ल्याएको शिलाको प्राण प्रतिष्ठान गरिएको थियो। प्रतिष्ठापनाका बेला शिलामा लामो समयसम्म पसिना आएको स्थानीयवासीको भनाइ छ। धाम र दीप तथा यहाँका दुर्गा, महाकाली र राधाकृष्ण मन्दिर लगायत धार्मिक स्थललाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने बताइएको छ। ती धाम तथा दीपमा प्रत्येक वर्ष बाला चतुर्दशीका दिन मेला लाग्ने तथा सद्बीज छर्ने प्रचलन रहेको छ। धार्मिक एवं ऐतिहासिक स्थलको दीर्घकालीन विकासका लागि गुरुयोजना तयार गरी अघि बढाउनु पर्ने र त्यसका लागि प्रदेश सरकारका तर्फबाट आवश्यक साथ र सहयोग दिइने पनि बताइएको छ। श्रद्धालुहरूको विश्वास जित्दै तौलिहवाको तौलेश्वरनाथ मन्दिर रहेको छ। बोलबम काँवर जलयात्रा सुरु भएसँगै श्रावण महिनाको चौथो सोमबार पनि भक्तजनहरूको भिड लागेको थियो। यहाँ कोभिड-19 का कारण मन्दिरभित्र प्रवेश निषेध भए तापनि श्रद्धालु भक्तजनहरूले मन्दिर बाहिरै भए पनि पूजा आराधना गरेका थिए। यस मन्दिरमा शिवरात्रि, साउने सोमबार तथा अन्य चाडपर्वमा स्थानीय मात्र नभई भारतका विभिन्न ठाउँबाट पनि ठूलो सङ्ख्यामा भक्तजनहरू आउने गर्दछन्। एक रिपोर्ट।
एसियाकै सबैभन्दा ठूलो शिवलिङ्गको रूपमा मानिने कपिलवस्तुको सदरमुकाम तौलिहवा स्थित तौलेश्वरनाथ शिवालय मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको छ। बोलबम कावर जलयात्रा सुरु भएसँगै श्रावण महिनाको चौथो सोमबार पनि भक्तजनहरूको भिड लागेको थियो। यस तौलेश्वरनाथ शिवालय मन्दिरमा विगतका वर्षहरूमा साउने सोमबारका दिन मात्र करिब 1.5 लाख भक्तजनले दर्शन गर्थे भने अहिले कोभिड-19 का कारण दर्शनार्थी कम आएको अनुमान गरिएको छ। कोभिड-19 का कारण मन्दिरभित्र प्रवेश निषेध भए तापनि श्रद्धालुहरूले मन्दिर बाहिरबाट पूजा आराधना गरेका छन्। हिन्दू धर्मावलम्बीहरूको आस्था बोकेको यस मन्दिरमा शुद्ध आत्माले पूजा आराधना गर्नेहरूको मनोकामना पूरा हुने विश्वास रहेको छ। शिवरात्रि, साउने सोमबार तथा अन्य चाडपर्वमा स्थानीय मात्र नभई भारतका विभिन्न ठाउँबाट पनि ठूलो संख्यामा भक्तजनहरू आउने गरेकोमा अहिले कोरोनाले गर्दा भारतबाट धेरै संख्यामा आउन नपाएको कुरा मन्दिरका पुजारी बताउँछन्। श्रावण महिनाभरि शिव मन्दिरमा जलार्पण गर्नाले जान अन्जानमा भएको सम्पूर्ण पाप नाश भई पुण्य प्राप्त हुनेमा भक्तजनहरूको विश्वास रहेको छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि कपिलवस्तुबाट शम्भु बानीको रिपोर्ट।
अन्तर्राष्ट्रिय युवा दिवस आज नेपाल लगायत विश्वमा आज अन्तर्राष्ट्रिय युवा दिवस मनाइने गरिन्छ। युवाका सवाललाई सम्बोधन गर्ने हेतुले संयुक्त राष्ट्र सङ्घले सन् 1999 देखि हरेक वर्षको अगस्त 12 लाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000 देखि नियमित रूपमा विश्वभर युवा दिवसका सन्दर्भमा विविध कार्यक्रम हुँदै आएका छन्। नेपालमा भने युवासँग काम गर्ने सङ्घ संस्थाहरूको अगुवाईमा पहिलो पटक सन् 2004 देखि यो दिवस मनाउन थालिएको हो। नेपालमा पनि युवा दिवस मनाउन थालिएपछि युवाका मुद्दा केही न केही सम्बोधन हुन थालेका छन्, तर युवालाई उच्च प्राथमिकतामा राखेर सरकारले धेरै कार्यक्रम ल्याए पनि ती कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा युवा लाभान्वित बन्न सकेका छैनन्। युवाका मुद्दालाई सम्बोधन गर्न नेपालमा युवा विकास तथा परिचालनका लागि विक्रमसम्म 2065 सालमा सरकारले युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा नीति 2072 मा युवा विकासका व्यापक विषयवस्तुलाई नीतिगत रूपमा समावेश गरेको छ। यसैगरी सरकारले विक्रमसम्म 2072 सालमा राष्ट्रिय युवा परिषद गठन गर्दै युवाको नेतृत्व विकासमा काम गर्दै आइरहेको छ। नेपाललाई सन् 2025 सम्म द्रुत विकासशील राष्ट्रमा पुर्याउन शिक्षालाई गुणस्तरीय, व्यावसायिक र रोजगारमूलक बनाउँदै सम्पूर्ण युवाको पहुँच सुनिश्चित गर्नका लागि युथ भिजन 2025 सहित 10 वर्षे रणनीतिक योजना ल्याइएको छ। युवामा नेतृत्व विकास र रोजगारको समस्या हल गर्न ल्याइएका नीतिगत तथा संरचनागत संस्थाले नतिजामुखी परिणाम दिन नसक्दा बेरोजगार, नीतिगत निर्णय, अर्धदक्ष जनशक्ति, गुणस्तरीय शिक्षा जस्ता समस्या अहिले पनि रहेका छन्। कोभिड-19 को कारणले अहिले मुलुकमा लाखौं युवा बेरोजगार बन्नु परेको अवस्था छ। सरकारले ती युवालाई समेटेर रोजगारीका कार्यक्रम ल्याउनु आवश्यक रहेको छ। यस्तै सरकारले ल्याएको 15औं योजनाको आधार पत्रमा युवाको जाँगर समृद्धिको आधार भन्ने मूल नाराका साथ युवालाई मुलुकको समृद्धिसँग जोडेको छ।
युवा रोजगार प्रधानमन्त्री कार्यक्रम युवालाई स्वरोजगार बनाउनका लागि युवा तथा साना लगानी स्वरोजगार सचिवालयको गठन जस्ता कार्यक्रम ल्याइएका छन्। युवाहरूलाई आफ्नै गाउँ बस्तीमा स्वरोजगार बनाउँदै आर्थिक रूपमा बलियो बनाउन रामपुर नगरले गरेको लगानी प्रभावकारी देखिएको छ। लुम्बिनी प्रदेशमै पहिलो पटक रामपुर नगरले उद्यमीका लागि ब्याज अनुदान कार्यक्रमबाट कृषि पशुपन्छी पालनको व्यावसायिक रूपमा कृषकले सुरुवात गरेका छन्। स्थानीय सरकारले ब्याज अनुदानको व्यवस्थापन गरेकाले कृषकहरूमा थप ऊर्जा र हौसला प्राप्त भएको कृषकहरू बताउँदछन्। एक रिपोर्ट।
रामपुर नगरपालिकाले व्यावसायिक रूपमा तरकारी खेती, पशु पंक्षी पशुपालन गर्ने कृषकहरूलाई बैंक तथा वित्तीय संस्थाबाट 12 लाख रुपियाँसम्मको कर्जाको ब्याज भुक्तानी गरिदिने भएपछि व्यवसायी फर्म सञ्चालनतर्फ कृषकहरूको आकर्षण बढेको छ। हातमा सिप र जोस भएका तर साथमा लगानी गर्ने क्षमता नभएका युवा कृषक तथा उद्यमीहरूका सारथी बनेको नगर सरकारले 84 जनाका लागि करोडभन्दा माथि लगानी गरेको छ। स्थानीय सरकारले ब्याज अनुदानको व्यवस्थापन गरेकोले कृषकहरूमा थप ऊर्जा र हौसला प्राप्त भएको कृषकहरू बताउँछन्।
मैले च्याउ खेती अनि यो तरकारी खेती 4-5 रोपनीमा तरकारी खेती गर्दैछु सर। अनि यो नगरपालिकाबाट युवा स्वरोजगारको लोन लिएर सुरु गरेको हो। उत्पादन पनि राम्रै भइरहेछ। यसबाटै किस्ता चलाइराखेकी छु। ब्याज नगरपालिकाले दिन्छ।
भन्ने मनसाय बनाउँदा बनाउँदा मलाई एउटा हाँस कुखुरा पालनतिर मेरो चाहिँ अलिकति उ गयो, मन गयो। अनि अब भएको आफूसँग भएको लगानी पुँजीहरू यताउता सबै लगभग चाहिँ एक साइडतिर लगाइसकिएको। मसँग अहिले लगभग लगभग तपाईँको 450 जति कुखुरा अनि 500 550को चाहिँ हाराहारीमा मसँग अहिले अलरेडी हाँस माउ बच्चाहरू गरेर छ। अब यसलाई मैले विगत भदौ 17 गतेदेखिबाट मैले गएको 77।
अन्य अनुदानको तुलनामा काम गर्ने कृषकहरूलाई बैंक तथा वित्तीय संस्थाबाट स्वीकृत कर्जाको ब्याज भुक्तानी कार्यक्रम निकै प्रभावकारी भएको कृषि शाखा प्रमुख रामहरि पाण्डे बताउनुहुन्छ।
पालिकाले 2 वर्षसम्मको ब्याज अनुदान दिने कार्यक्रम अन्तर्गत युवा स्वरोजगार कार्यक्रम भनेर हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ आर्थिक वर्ष 2075-76 मा र 3वटा आर्थिक वर्षमा हामीले 67 जना युवा उद्यमीलाई करिब 4,92,05,000 बराबरको कर्जामा हामीले ब्याज अनुदान उपलब्ध गराएका छौँ र रामपुर नगरपालिकाले 42,57,823 रकम चाहिँ अनुदान उपलब्ध गराइसकेको छ भने अन्य किसानहरूसँग अथवा कृषकहरूसँग चाहिँ सम्झौता गरिसकेको छ।
युवालाई लक्षित कार्यक्रम यस आर्थिक वर्षबाट 20 लाख रुपियाँसम्म सहयोग गरिने र निर्वाचनमा आफूले गरेको प्रतिबद्धता ब्याज अनुदानको कार्यक्रम सफल भएको र युवाहरूमा उत्साह थपिएको नगर प्रमुख रमण थापा बताउनुहुन्छ।
त्यसै कारणले अहिले 20वटादेखि मैले अब 25-30वटा बनाउन लागिरहेको छु। यस्तो कार्यक्रमहरू म लगायत सम्पूर्ण युवाहरू, उद्यमी युवाहरूलाई अझै सुलभ भन्दा पनि अझै 5-10 लाखको भन्दा पनि केही ब्याजभन्दा पनि अनुदानभन्दा पनि यसलाई चाहिँ एउटा धितो मूल्याङ्कनको आधारमा अलिकति बढी चाहिँ आफैले कृषक आफैले तिर्ने गरेर मूल्याङ्कनको आधार बेस बनाएर अगाडि बढाउन सक्यो भने अझै राम्रो हुन्छ।
स्थानीय सरकारले बाटो र माटोमा बनाएको भन्ने आरोप लागेका बखतमा रामपुर नगरको यो कामको भने सबैले प्रशंसा गरेका छन्। रामपुर नगरले जस्तै अन्य स्थानीय सरकारले यस्ता क्रियाकलापको अनुसरण गर्न सके कृषि उपजमा आत्मनिर्भरसँगै आय आर्जनको माध्यम बन्ने देखिन्छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट।
सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका 2 लिदीमा गएको पहिरोका कारण घर पहाड विहीन भएकाहरूले नयाँ आवास पाएका छन्। जुगल गाउँपालिका र सहयोगी संस्थाको पहलमा विस्थापित पहिरो पीडितलाई पुनर्वासको व्यवस्था भएपछि उनीहरूमा खुसी छाएको छ। जुगल गाउँपालिका र विभिन्न संस्थाहरूबाट निर्माण सामग्रीको व्यवस्थापन तथा जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा जुगल गाउँपालिका वडा नम्बर 1 बस खर्कमा नेपाली सेनाद्वारा उक्त आवास निर्माण गरिएको हो। एक रिपोर्ट।
2077 श्रावण 30 गते सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 2 लिदीमा गएको पहिरोको कारण विस्थापित भएका मध्ये 31 परिवारको लागि अस्थायी आवास निर्माण गरी हस्तान्तरण गरिएको छ। जुगल गाउँपालिका र विभिन्न संस्थाहरूबाट निर्माण सामग्रीहरूको व्यवस्थापन तथा जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा जुगल गाउँपालिकाको वडा नम्बर 1 बाँसखर्कमा नेपाली सेनाद्वारा उक्त आवास निर्माण भएको हो। जिल्लाको जुगल गाउँपालिका 2 लिदीमा गएको पहिरोका कारण 17 घर पुरिएको थियो भने 39 जनाको मृत्यु भएको थियो। 2 जना अझै बेपत्ता छन्। पहिरो प्रभावितहरू एक वर्षदेखि टेन्ट मुनि बस्न बाध्य भएका थिए। अहिले अस्थायी आवास निर्माण भएपछि उनीहरूमा खुसी छाएको छ।
टेन्ट टाङ्यो, अलिकति आस नै भयो। अनि फेरि यहाँ टेन्ट बनाइदिएर अलिकति आस नै भयो। अनि अहिले जस्ताको टाढा बनाएर हामीलाई एकदम नै ठुलो नै महत्त्व भयो। अनि आस नै ठुलो भयो। दुईवटा कोठा बनाइदियो। अनि लुगा फेर्नुलाई पनि सजिलो भयो। अहिले त हामीलाई अब यताउति भाग आउला, चोर आउला, यताउति झाडु आउला, के नै हावाले भत्किन्ला भन्ने टेन्सन छैन। अहिले चाहिँ एकदम राम्रो छ।
हिजो लुगाको चाहिँ टेन्टमा बस्नु परेको थियो भने आज हामी यस्तो चाहिँ राम्रो चाहिँ टाढामा बस्नु पाएको छ हामी, किनकि नेपाल सेनाद्वारा चाहिँ सम्पूर्ण चाहिँ यो अब सङ्घ संस्थाहरू सहयोगीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गाउँपालिका र वडा अध्यक्ष, सिडिओ लगायत यहाँ चाहिँ हाम्रो चाहिँ अब क्याप्टेन सरहरू सबैले धेरै सहयोग गर्नुपर्छ। यो चाहिँ तपाईँको के अरे नेपाली सेनाहरूले धेरै सहयोग गर्नुभएको छ। हामीलाई चाहिँ अहिले तातो ठाउँमा बस्नु पाएको छ। पहिला लुगाको टेन्टमा बस्नु पर्ने थियो। अहिले चाहिँ हामी चाहिँ यहाँ चाहिँ अब फलामको चाहिँ डन्डी हालेर चाहिँ तपाईँको चाहिँ जस्तो चाहिँ सबै बाँडेर चाहिँ हामीले एकदम राम्रो सुविधा भएको छ। अझै योभन्दा पनि हामीलाई चाहिँ अब यो आस्थे अब अझै पनि थाहै टाढाको लागि चाहिँ हामीलाई अगाडि बढोस् भन्ने चाहिँ मेरो धारणा छ।
31 परिवारको लागि आवास भवन 31वटा, शौचालय 7वटा, हेल्थ पोस्ट भवन 1, क्यान्टिन 1, स्नानगृह 1वटा निर्माण भएका छन्। लिदी बस्तीमा जम्मा 209 घर परिवार बस्दै आएका थिए। 31 अस्थायी घर हस्तान्तरण भएको र बाँकी अस्थायी आवासको पनि छिट्टै प्रक्रिया अघि बढाउने जुगेल 2 लिदीका वडा अध्यक्ष प्रताप लामाले बताउनुभयो।
जुन टेनबाट चाहिँ 31 घरलाई चाहिँ प्रत्येक एकजनालाई यो चाहिँ 1 नम्बर 2 नम्बर यस्तो लाभराई छुट्याएको छ।
चाहिँ पुनर्स्थापना गर्नुपर्ने हो, पुनर्निर्माण गर्नुपर्ने हो, सबलीकरण गर्नुपर्ने हो, के गर्नुपर्ने हो भन्ने सन्दर्भमा चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट लाभग्राही सूची तयार भइरहेछ।
पुरा घरै क्षति भएको, बस्ने ठाउँ पनि नभएको, आउँदा पनि नबस्ने त्यस्तो भएकोले चाहिँ उहाँ 31 घरलाई चाहिँ दिइसक्यो आजबाट वितरण 24 गतेबाट चाहिँ।
त्योभन्दा पछाडि मातहतको भोलिसँग सम्झौता हुन्छ र नीति आधार निर्माणको प्रक्रिया अघि बढ्छ।
अर्को बाँकी घरलाई चाहिँ हाम्रो अब यो लाभराई कायम 800 के 208 घर चाहिँ लाभराई कायम भएपछि अब 25,000को दरले सरकारले पठाएको छ, 50,000को दरले 25,000 पहिलो किस्ता दिने।
यहाँबाट कार्यप्रक्रिया विशेषमा हामीले के गर्यौँ पहिरो भन्दा पछाडि अहिलेसम्म हामीले के गर्नु भनिरहेको थियो, एउटा यो प्रक्रिया समयलाई यो चाहिँ यसमा हामीले कहाँ के काम गऱ्यौँ र हामीले कहाँ हामी अलमलियौँ, कहाँ अवरोध थियो र हामी के कारणले अहिलेको अवस्थामा आइपुग्दाखेरि हामी 4।
अनि त्यो बनाइसकेपछि हामीले निरीक्षण गरेपछि बनाएको हो कि छ कि छैन त्यो अस्थायी टहरा, त्यहाँबाट चाहिँ अनि अर्को लास्ट किस्ता फेरि 25,000 वितरण गर्ने भनेर चाहिँ तयारीमा छ, सबै छापिसकेको छ सम्झौता गरेर।
जिल्ला विपद व्यवस्थापन समिति, गाउँपालिका र वडा सक्रिय भई सबै पीडित परिवारको लागि चाँडै स्थायी आवास दिलाउनु जरुरी छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि सिन्धुपाल्चोक सहकर्मी सन्तोष सिगदेलको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्राचीन धार्मिक एवं ऐतिहासिक स्थल अर्बालाई धार्मिक पर्यटकीय क्षेत्र बनाइने। पोखराको मुख्य बजारबाट नजिकै रहेको अर्बा प्राचीन धार्मिक एवं ऐतिहासिक स्थल भएर पनि उचित प्रचार प्रसार र भौतिक पूर्वाधार विकासको अभावमा ओझेलमा परेको। शक्तिशाली शक्तिपीठका रूपमा रहेको यस मन्दिरमा धेरै पटक नाग प्रकट भएको र मन्दिरमा भक्तिपूर्वक पूजा गर्दा निसन्तान दम्पतिलाई सन्तान प्राप्त भएकाले टाढा टाढाबाट दर्शनार्थी आउने गरेको। श्रद्धालुहरूको विश्वास जित्दै तौलीहवाको तौलेश्वरनाथ बोलबम कावड जलयात्रा सुरु भएसँगै श्रावण महिनाको चौथो सोमबार पनि भक्तजनको भिड लागेको। कोभिड-19 का कारण मन्दिरभित्र प्रवेश निषेध भए तापनि श्रद्धालुहरूले मन्दिर बाहिरै भए पनि पूजा आराधना गरे। यस मन्दिरमा शिवरात्रि, साउने सोमबार तथा अन्य चाडपर्वमा स्थानीय मात्र नभई भारतका विभिन्न ठाउँबाट पनि ठूलो सङ्ख्यामा भक्तजनहरू आउने गरेको। अन्तर्राष्ट्रिय युवा दिवस आज नेपाल लगायत विश्वमा आज विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइने। युवाका सवाललाई सम्बोधन गर्ने हेतुले संयुक्त राष्ट्रसङ्घले हरेक वर्षको अगस्त 12 लाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेको। युवामा नेतृत्व विकास र रोजगारको समस्या हल गर्न ल्याइएका नीतिगत तथा संरचनागत संस्थाले नतिजामुखी परिणाम दिन नसकेको ठहर। युवाहरूलाई आफ्नै गाउँ बस्तीमा स्वरोजगार बनाउँदै आर्थिक रूपमा बलियो बनाउन रामपुर नगरले गरेको लगानी प्रभावकारी देखियो। लुम्बिनी प्रदेशमा पहिलो पटक रामपुर नगरले उद्यमीका लागि ब्याज अनुदान कार्यक्रमबाट कृषि र पशुपक्षी पालनको व्यावसायिक रूपमा कृषकले सुरुवात गर्दै स्थानीय सरकारले ब्याज अनुदानको व्यवस्थापन गरेकाले कृषकहरूमा थप ऊर्जा र हौसला प्राप्त।
पाल्चोक जिल्लाले जुगल गाउँपालिका 2 लिदीमा गएको पहिरोका कारण घरबार विहीन भएकालाई नयाँ आवास व्यवस्था गर्दै जुगल गाउँपालिका र सहयोगी संस्थाको पहलमा विस्थापित पहिरो पीडितलाई पुनर्वासको व्यवस्था भएपछि उनीहरूमा खुसी छायो। जुगल गाउँपालिका र विभिन्न संस्थाहरूबाट निर्माण सामग्रीहरूको व्यवस्थापन तथा जिल्ला परिषद व्यवस्थापन समितिको समन्वयमा जुगल गाउँपालिकाको वडा नम्बर 1 बस खर्कमा नेपाली सेनाद्वारा उक्त आवास निर्माण। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।